कान्छीले चाहिँ एक दिनमा एउटा डोको बुनिन् भने 500 रुपियाँ कमाउँछिन्। हेलो गाइस, नमस्कार।
हेलो गाइज, नमस्कार। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
I hope आराम हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
Guys, new day new vlog guys.
new vlog.
अनि आज चाहिँ म चाहिँ बिहान बिहान उठेँ है, उठेर खानासाना बनाएँ र नानीलाई पनि स्कुल छोडेर पनि आइसकेको छु। अनि त्यसपछि चाहिँ अनि हामीले खाना पनि खाइसक्यौँ है।
खाइसक्यौँ।
अहिले चाहिँ दिउँसोको टाइम छ, अनि दिउँसोको टाइममा चाहिँ हामीले घर सरसफाइ गरेको छौँ है। अनि घर पनि अहिले एकदम सफा भएको छ। अनि यता मैले कपडा सफाइ थियो यता यहाँ चाहिँ हामीले हो
गाइस, हाम्रो घर त पहिल्यैदेखि सफा थियो, अनि यहाँ चाहिँ फुल लगाएको थियौँ, फुल चाहिँ सुकेर झ्याङ्गार मात्रै थियो नि त, अनि त्यसलाई पनि उखालेर आगो लगाइदिइसकेको छौँ। अनि यता कागजहरू टुक्रा टाक्री के के थियो, प्लास्टिक सलास्टिक सब आगो लगाइदियौँ। अनि एकदम सफा देखिरहेको छ, सफा सुन्दर हाम्रो ब्युटिफुल घर यही नै हो गाइस।
यही हो गाइज हाम्रो घर चाहिँ है।
हाम्रो घर त सानो छ गाइस होइन, तर यो घर सानो घरमा बस्ने मान्छेहरूको चाहिँ मन ठुलो छ हाम्रो चाहिँ होइन गाइस।
मैले चाहिँ हो यहाँ मैले चाहिँ हो एकदम
अनि बेसर पनि हामीले यो हिजो काटेको हो। अनि कान्छीले चाहिँ यो सब कपडा धोएर आज चाहिँ क्लियर कट गरिसकेकी छिन् गाइस। अनि आज चाहिँ गाइस, अनि हामीले चाहिँ कान्छीले चाहिँ हामीले नभने कान्छीले गुन्द्रुकको तरकारी बनाएकी थिइन्, खाना चाहिँ अलिक बढी खाइएछ क्या, खाएको पनि आधी घन्टा भइसक्यो, चसक चसक भएको छ पेटमा।
हो आज खाना अलिक धेरै खाइयो कि है,
गुन्द्रुक आलु भट्टा सबैको फेभरेट, अनि हाम्रो पनि फेभरेट गाइस।
भट्टा हो
आज त हेर्नु त सर्लक्क राम्रो देखियो नि त यो। अब हल्का दुबो छ, यसलाई पनि दुबो छ ओहालिदिने हो। अब हामीले चाहिँ फुल लगाउने हो के। अब यसमा चाहिँ कान्छीले चाहिँ सर्लक्क लिप्छिन् होइन, भाउजू र कान्छी भएर लिप्छन्।
फुल लगाउनु हो।
अनि यो चाहिँ गुलाबको फुल एकदम धेरै मनपर्छ। अनि यहाँनिर चाहिँ हामीले त्यो चमेली फुल हो क्या, चमेली फुल लगाएको थियौँ।
चमेली फुल लगाएको थिएँ, किरा आउने रहेछ कि साथीहरू, एकदम किरा बस्ने रहेछ है।
अनि चमेली फुल यति राम्रो फुलेको थियो, यति राम्रो फुलेको थियो।
त्यही भएर चाहिँ हामीले यहाँको फुल चाहिँ उकाइदियौँ र गुलाबको फुल चाहिँ रोपेको छौँ, एकदम राम्रो छ। अनि यहाँ पनि हामीले सरसफाइ गरिसकेका छौँ, यहाँ पनि फुल रोप्न पर्ने हुन्छ है।
तयारी हुँदैछ।
यस्तै छ गाइस। यहाँ चाहिँ लिपेको छैनौँ हामीले, अझै पनि काम सकेको छैन, अनि लिप्न पनि पर्ने हुन्छ। र उता चाहिँ हाम्रो दिदी चाहिँ कपडा धुँदै हुनुहुन्छ, मम्मी चाहिँ अझै पनि बेसार छ, बेसार काट्नु भएको छ र हामी चाहिँ यतै अगाडि छौँ होइन।
अनि गाइज, अनि हजुरहरूले सोध्नु भएको होला भिडियो किन हालेन भनेर। घरको केही नि हल्का फुल्का समस्या भएको थियो घरमा चाहिँ, त्यो समस्याको हल त भएको छैन, त्यही पनि भिडियो त हाल्नै पर्यो।
एकदम
धेरैजनाले मेसेज गर्नुभएको छ, समस्याको हल त बिस्तारै गरौँला, सकेसम्म प्रयास गर्छौँ समस्याको हल गर्नको लागि। अनि त्यही हो गाइस, अब यस्तै छ दुःख सुख होइन।
अगाडि
अब सबैभन्दा पनि अलि नराम्रो लाग्छ नि त होइन। हाम्रो घर चाहिँ के भएको छ भने चाहिँ यो जग्गा सम्बन्धी चाहिँ समस्या भएको छ गाइस।
नराम्रो लाग्छ र अलि झमेला भएको छ है
आउने दिनमा यो समस्याको समाधान भयो भने चाहिँ पक्कै पनि हजुरहरूलाई भन्नेछौँ।
भन्ने छौँ।
अनि
र अनि त्यही भएर चाहिँ हामीले भिडियो हाल्न नपाएको है। त्यसो चाहिँ दुःख मन नगर्नु होला र
सकेसम्म हामीले राम्रै गरौँ भन्ने सोचिरहेको छौँ, तर यो जग्गाको समस्याले चाहिँ अलि भएको छैन।
सोचेको छौँ, सोचे यस्तो भएको छैन।
अनि समस्याको हल पनि त होला त, समस्या छ भने चाहिँ समस्याको समाधान पनि पक्कै पनि भइहाल्छ नि त।
अनि त्यही भएर चाहिँ हो भइहाल्छ। अनि
गाइस, हामीले अब डोको पनि बुन्न पाइरहेको छैनौँ गाइस, देख्नु बाँस पनि अब यस्तो भइसक्यो, बिग्रेला जस्तो हुन लागिसक्यो।
बाँस पनि यत्तिकै छ है।
तर
कतिजनाले त भन्नुभएको छ डोको बुनिदिनुहोस्, टोपी बुनिदिनुहोस् भन्नुभएको छ, तर घरको कामको व्यस्तताले
यहाँ हाम्रो घरमा 4-5 किलोमिटरबाट आउनुहुन्छ डोको सोध्दै। डोको बुन्ने घर कुन भनेर चाहिँ ठ्याक्कै हाम्रो घरमा ल्याइदिनु हुँदो रहेछ, मान्छेले पठाइदिनु हुन्छ नि त यतातिर।
आउनुहुन्छ, कामको व्यस्तताले बुन्नै पाएको छैन कि गाइज। हेर्नु न, उहिले ल्याएको बाँस हजुरहरूलाई डोको बुनेर पनि देखाउन पाएको छैन कि, यति व्यस्त छौँ, यति व्यस्त छौँ हामी चाहिँ है। अनि गाइज यस्तै छ। अनि काम पनि कहिल्यै नभ्याइने भयो घरको काम त है। अनि एक त समस्या पनि भएको छ, हामीले युट्युबमा पनि हामीले कन्टिन्यू भिडियो पनि हाल्न पाएको छैन है। एकदम गाह्रो छ के होइन, गाह्रो छ
गाह्रो छ। अब घरमा चाहिँ एउटा क्लियर काम सकिएको भनेको तोरी चाहिँ मिचेर झाँट्ने हो कि ठटाउने हो, मिचेर जे भने पनि सकिसकेको छ।
सब।
अनि त्यो झिँगाटो चाहिँ त्यहाँ राखेको छ नि, त्यो झिँगाटालाई चाहिँ हामीले के गर्छौँ भने चाहिँ अब बेसार लाउने बेलामा चाहिँ माथि छोप्नुपर्छ, बेसार लाएर छोपेपछि अनि यो चाहिँ बेसार ठुलो हुँदै जान्छ, अनि यो कुहिएर मल हुन्छ।
बेसार रोप्न पर्ने हुन्छ। अनि यो कुहिएर मल बन्छ अनि
यो बर्खाको बेला लाउने, यो जेठको महिना लाउने होइन बेसार त होइन।
हजुर हजुर जेठको महिनामा
हुन्छ गाइस, अब आउने दिनमा राम्रो गर्छौँ।
हो
अनि हाम्रो भिडियोमा के कमी कमजोरी छ त्यति राम्रोसँग भ्युज आउन पनि सकेको छैन, अनि सजेसन दिनु होला, फिडब्याकहरू।
हजुर सकेको छैन।
गाइस, अब चाहिँ हामी पछाडि आइसकेका छौँ। पछाडि चाहिँ मम्मी भाउजू हुनुहुन्छ, अनि हाम्रो बुवा पनि कामको लागि अन्तै जानुभएको थियो, अनि आज चाहिँ घरमा आइसक्नुभयो। म बुवालाई पनि देखाउँछु। अनि कान्छीले चाहिँ बेसार काट्दैछिन्। हाम्रो बेसार चाहिँ काटेर भ्याइसक्यो, यो चाहिँ दिदीको हो। अनि हाम्रो दिदीको ढाड सम्बन्धी बिमारी भएको छ नि त, अनि कान्छी मम्मी भएर बेसार काट्दै हुनुहुन्छ, भाउजूले यत्रो धेरै कपडा धुँदै हुनुहुन्छ। अब जाडो पनि जान लाग्यो नि त, अब कपडा सब धोएर राख्ने होला बाकसमा भाउजूले पनि। अनि बुवा चाहिँ यस्तो टाढा जानुभएको थियो काम गर्न, बल्ल आज आउनुभएको, 2 दिन भयो घर छोडेर जानुभएको।
होइन बुवा? अनि हेलो नमस्कार भन्नुहोस् त ल।
हेलो नमस्कार। 2 दिन भयो म बाहिर गएको थिएँ, बल्ल अहिले भर्खर आउँदैछु।
ल। अनि मेरो बुवा चाहिँ काठको मिस्त्री हुनुहुन्छ। अनि मेरो बुवालाई चाहिँ यता नजिकै काम गर्दै हुनुहुन्थ्यो, अनि उता पनि जाली ढोका बनाउनु पऱ्यो भनेर चाहिँ बुवालाई चाहिँ उता लिएर जानुभएको थियो, किनकि हाम्रो बुवाको हातमा सिप छ। मेरो बुवाले जस्तो भन्यो त्यस्तै झ्याल ढोका बनाउन सक्ने कला छ नि त हाम्रो बुवासँग। अनि त्यही भएर बुवालाई लिएर जानुभएको थियो। अनि अहिले चाहिँ बुवा नुहाइधुवाइ गर्नको लागि, कपडा चेन्ज गर्नको लागि चाहिँ घर आउनुभएको छ।
अहिले भर्खरै
अनि गाइज, अनि मम्मीले कान्छीले बेसार काट्दै हुनुहुन्छ। अनि मैले अस्ति नै हजुरलाई देखाएको थिएँ टमाटर पाकेर पनि हामीले खाँदैछौँ। हेर्नुहोस् त कति राम्रो राम्रो भएको छ। अस्ति नै जाडोले गर्दा चाहिँ पाक्न नसकेको रहेछ, अब त घाम लाग्न सुरु भयो नि त, सब पाक्न लाग्छ। हेर्नुहोस् त पहेँलो पहेँलो भएको छ। हेर्नु गाइज, कान्छीले चाहिँ डोको बुनिरहेकी छिन्। अनि कान्छीले चाहिँ यो डोको चाहिँ अघि नै बनाएर भ्याइसकेकी थिइन्। अनि मैले खुट्टा सुट्टाको लागि तास दिएँ। अनि यो कान्छी चुवाइसँग काटेर अनि फेरि यसको पिँध हाल्दैछिन् कान्छीले चाहिँ। अनि पिँध कसैले काप्रो भन्नुहुन्छ, काप्रो होइन, काप्रो भन्नुहुन्छ। यो हालेपछि एकदम बलियो हुन्छ।
बलियो हुन्छ।
अनि धेरैजनाले कसैले चाहिँ यस्तो कोठा कोठा नभएको डोको मन पराउनुहुन्छ, थुम्से मन पराउनुहुन्छ, यो चाहिँ आँखे डोको भन्नुहुन्छ है कसैले होइन।
हजुर,
अब ठाउँ अनुसारको डोकोको नाम धेरै फरक हुन्छ, अनि डोको पनि फरकै हुन्छ होइन। अनि अब यो चाहिँ बुनेर खुट्टा सुट्टा हालेर यो चाहिँ रेडी हुन्छ। अनि यो डोकोलाई कति पर्छ भनेर सोध्नुहुन्छ भनेपछि यो डोको चाहिँ 500 रुपियाँ, 500 कि 600 हो यसको?
500।
500। गाइस, कान्छीले चाहिँ एक दिनमा एउटा डोको बुनिन् भने 500 रुपियाँ कमाउँछिन्।
सस्तोमै दिन्छौँ क्या हामी।
तर डोको बुन्न पाइरहेको छैनौँ, घरको समस्या कहिले के हुन्छ कहिले के हुन्छ, नहुने खपर जता गयो नि ठक्कर। गाइस, बुवाले चाहिँ बाबुलाई लिएर आइसक्नु भएको छ। सानो बाबु यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यता आऊ।
यता न।
बुवाले चाहिँ बाबुलाई लिएर आइसक्नु भएको छ। यो चाहिँ सानो बाबुको झोला कति हल्का रहेछ झोला, केही छैन के हो, खालि नास्ता मात्रै लिएर जाने हो क्या बाबु?
यहाँ कागज मात्रै होला।
नास्ता फेरि हलुवा अरे।
स्कुल पढ्दिनँ भन्ने मान्छे त अब जानु पऱ्यो नि त होइन बाबु, पढ्नु पऱ्यो नि त। गोजीमा केही न केही खानेकुरा छ जस्तो लागिरहेको छ, देऊ न सानो, देऊ न, देऊ न मलाई पनि।
डोको बुनेर पनि भ्याइसकेको छु है। खुट्टा चाहिँ हाल्न भ्याइनँ मैले। अनि हाम्रो चाहिँ अब यो जग्गा सम्बन्धीबाट अलिकति झमेला भएको छ नि त। अनि उहाँ गाउँको मान्छेले पनि सल्लाह गर्न बोलाउनु भएको छ हामीलाई है।
अब हामी चाहिँ जानु पर्ने हुन्छ।
हामी चाहिँ जान पर्ने हुन्छ उहाँ। अनि खुट्टा चाहिँ हाल्न भ्याएनौँ है। अनि आजको भिडियो चाहिँ आज यतिमै एन्ड गर्न पर्ने हुन्छ।
हजुर, गाह्रो नबन्नु होला।
अनि होइन, गाह्रो नमान्नु होला, देखाउने छौँ है।
अनि आउने दिनमा हामीले फेरि डोको बुनेर हजुरलाई देखाउनेछौँ। हाम्रो यो त पेसा नै हो, हामीले जति बेला भने त्यति बेला देखाउन सक्छौँ।
हो हो, गरिदिनु होला, हामीलाई एकदम मायाको आवश्यकता छ है।
धेरै माया साथ सपोर्ट गरिदिनु होला। अहिले हामीलाई धेरै पीडा भएको छ, हामीलाई यति बेला हजुरहरूको, हामीलाई आफ्नो मान्छेको एकदम खाँचो परेको छ।
हो,
आफ्नो मान्छे भनेको नै हजुरहरू हुनुहुन्छ।
हजुरहरू नै हुनुहुन्छ।
हजुरको साथ सपोर्टले नै हामी यो ठाउँमा आइपुगेको।
हो
सधैँभरि यसै माया गरिदिनु होला, हौसला दिनु होला भन्दै आजको भिडियो छुट्टिन्छौँ। त्यति बेलासम्म बिदा दिनुहोस्।
हो, बाई बाई।
हवस् त, नमस्ते, बाई बाई, आफ्नो ख्याल गर्नुहोस्, टेक केयर।